सम्पूर्ण यहाँहरूलाई नमस्कार। म दीपराज रेग्मी, माध्यमिक तह स्थायी विज्ञान शिक्षक, शिक्षण गर्ने विषय गणित विज्ञान, श्री देवशिली मावि रजहर। तपाईहरू अहिले हेर्दै हुनुहुन्छ Math Learning with Deep Sir YouTube channel. यो च्यानल मार्फत तपाईहरूले गणित विज्ञानका विभिन्न प्रश्नोत्तरका भिडियोहरू प्राप्त गर्न सक्नुहुनेछ, जुन शिक्षक सेवा आयोगको दोस्रो पत्रसँग सम्बन्धित छ। यहाँहरू दोस्रो पत्रको तयारीमा हुनुहुन्छ भने तपाईहरूको लागि यो भिडियो उपयुक्त हुन सक्छ। अन्तिम समयसम्म सँगै रहिदिनुहोला। यदि यहाँहरूलाई मनपर्छ भने Math Learning with Deep Sir YouTube channel subscribe गर्नुको साथसाथै यसको लिङ्कलाई हाम्रो साथीहरू समक्ष सेयर गर्दै आफ्ना कमेन्टहरू छोड्नको लागि मैले यहाँहरूलाई अनुरोध गर्छु। आजको जुन प्रश्न यस प्रकार रहेको छ, प्राथमिक तह कक्षा 4मा हामी छौँ। प्राथमिक तहमा त्यही तहको लागि प्रश्न हो। विद्युत शक्तिको अवधारणा प्रश्न पार्दै विद्युत पाठ शीर्षक शिक्षणका लागि आवश्यक पर्ने कुनै दुईवटा विशिष्ट उद्देश्य र मूल्याङ्कनका लागि दुईवटा प्रश्न निर्माण गर्नुहोस् भन्ने प्रश्न रहेको छ। आज हामी कक्षा 4मा छौँ। यो कक्षा 4सँग सम्बन्धित प्रश्न हो। मैले अगाडि मात्रै कक्षा 4 भनी त्यहाँ राखेको छैन। यहाँले प्राथमिक तह भनेपछि बुझ्नुपर्छ। त्यसमाथि पनि यो कक्षा 4सँग सम्बन्धित छ। त्यही भएर लेभल अनुसार हामीले त्यही अनुसार लेख्नुपर्ने हुन्छ। हामीले आज गर्नुपर्ने खास कुराहरू विद्युत शक्तिको अवधारणा, विद्युत शक्ति भन्नाले कक्षा 4का बच्चालाई हामीले कसरी बुझाउने एउटा, अनि अर्को चाहिँ त्यो विद्युत पाठ शीर्षकको लागि हामीले दुईवटा विशिष्ट उद्देश्यहरू लेखेर त्यसलाई कसरी पुरा गर्ने भनेर एक्टिभिटी गराउनु पर्नेछ र अन्तिममा मूल्याङ्कनको लागि दुईवटा प्रश्नहरू निर्माण गर्नुपर्नेछ जुन चाहिँ विशिष्ट उद्देश्यसँग सम्बन्धित रहनेछ। विशिष्ट उद्देश्य भन्ने बित्तिकै यहाँले बुझ्नु पर्यो, त्यसको आन्सर ठ्याक्कै आउने किसिमको क्रियाकलाप त्यहाँनिर हुनुपर्नेछ। हामीले एक लाइनमा आन्सर त्यो भनेको के हो भन्दा यो भनेर भन्न सक्ने जुन मापनीय भनिन्छ, मापनीय तुलनीय त्यो किसिमको हुनुपर्नेछ। विशिष्ट उद्देश्य हामीले लेख्दाखेरि यहाँले ख्याल गर्नुहोला, यो यहाँलाई आउन सक्ने प्रश्न हो। विशिष्ट उद्देश्य जुनसुकै च्याप्टरहरू पनि आउन सक्छ। क्रियाकलाप 1मा उत्सुकता जगाउने, विद्यार्थीहरूलाई हामीले कसरी शिक्षण सिकाइमा संलग्न गराउने, तिनीहरूको ध्यान कसरी आकर्षण गर्ने भन्ने कुराहरू क्रियाकलाप 1सँग सम्बन्धित छ। हामीले उत्सुकता जगाउने, मोटिभेसन गर्ने भनेर भनिन्छ। यहाँले एजुकेसन पढेको भए लेसन प्लानमा लेख्नु भएको होला। विद्यार्थीहरूलाई एक्टिभिटीको लागि सुरुमा केही कथा जोकहरू भन्नुपर्छ भन्ने यो एउटा पुरानो चलन थियो, तर यहाँ विषयवस्तुसँग नै ओरिएन्टेड भएर हामीले गेमहरू खेलाउन सक्छौँ। हामी अब त्यसरी प्रस्तुत हुनुपर्ने हुन्छ। क्रियाकलाप 1 यस अनुसार रहेको छ, एउटाले दिने एउटाले लिने। यहाँ गेम छ दिने र लिने, दिने के हो लिने के हो भन्ने कुरो यहाँले हेर्नुहोला। खेल खेलाउने जस अनुसार विद्यार्थीलाई विद्युत शक्तिको बारेमा व्यक्तिगत रूपमा केही बुँदा आफ्नो कापीमा लेख्न लगाउने र सबैले आफूले लेखेको कपी कलम सहित कक्षा कोठामा उभिन लगाई आफूसँगै रहेका साथीसँग एउटा बुँदा दिन र एउटा लिन लगाउने। यो क्रिया धेरैभन्दा धेरै साथीसँग गराउने र अन्त्यमा सबै बुँदामा गहन छलफल गराउने भनेर यो रुचि जागरणसँग सम्बन्धित छ। यहाँले बुझ्नुहोला। आफूले विद्युत सम्बन्धी जानेका बुँदाहरू कपीमा लेख्ने, लेखिसकेपछि साथीसँग गेम हो, आफूले एउटा बुँदा भनिदिने, उसबाट एउटा बुँदा आफूले लिने, एउटा दिने एउटा लिने। यसै गरेर कक्षाका सबै विद्यार्थीले सबैसँग इन्ट्रेक्सन छलफल गऱ्यो भने विद्युत पाठ सम्बन्धित यिनीहरूले विद्यार्थी बाबु नानीहरूले थुप्रै बुँदाहरू त्यहाँ कलेक्सन गर्नेछन्। अनि त्यो बुँदामा फेरि के गर्नु पऱ्यो, कक्षामा फेरि पुनः छलफल गराएर शिक्षकले सहजीकरण गरिदिनु पऱ्यो, कुन बुँदाहरू ठिक छ, कुन बुँदाहरूलाई करेक्सन गर्नुपर्नेछ। विद्यार्थीहरूले गरेको कार्यलाई स्याबास भन्दै त्यहाँ एउटा पृष्ठपोषण प्रदान गर्नुपर्ने हुन्छ। यो क्रियाकलाप 1सँग सम्बन्धित छ। अब क्रियाकलाप 2 यहाँनिर छ, तपाईँले देख्नु भएको छ, विद्युत शक्ति। अब हामीले विद्युत पाठको लागि विद्युत शक्तिको अवधारणा दिनुपर्ने भएको हुनाले अब यो पनि जोड्न त्यससँग जोडिएको छ। अब विशेष गरेर हामी अझै अब यो हाम्रो प्रश्नतिर हामी ओरिएन्टेड हुन्छौँ। विद्युत शक्तिको अवधारणाको लागि हामीले यो क्रियाकलाप गराउने, विभिन्न विद्युतीय उपकरण देखाउँदै ती उपकरण केबाट सञ्चालन हुन्छन्। अब हामीले विभिन्न चित्रहरू माध्यमबाट, चित्रहरूमा थुप्रै प्रकारका टिभी, रेडियो, कम्प्युटरहरू, वासिङ मेसिनहरू देखि लिएर विद्युतले चल्ने थुप्रै किसिमका सामानहरूको एउटा चित्र कलेक्सन गर्ने हामी इन्टरनेटबाट प्राप्त गर्न सक्छौँ, आफूले बनाउन सकिन्छ, इन्टरनेटबाट हामीले डिस्प्ले गरेर देखाउँदा पनि हुन्छ। त्यस्ता खाले सामग्रीहरू विद्यार्थीहरूलाई प्रदर्शन गराउने, गराइसकेपछि अब उनीहरू हामीले त्यहाँ विभिन्न प्रश्न सोध्ने पर्ने हुन्छ। त्यो प्रश्नहरूमा छलफल गराउने हो। ती उपकरणहरू केबाट सञ्चालन हुन्छन् भनेर हामीले देखाउने, त्यहाँ विद्यार्थी देखेका जानेका भए भन्छन्, थाहा नभएको भए उनीहरू चुप लाएर बस्छन्। यो प्रश्न त्योसँग सम्बन्धित रह्यो। स्विच अन गर्दा के हुन्छ? अब ती सामग्रीहरू हामीले देखाउँदै गर्दा विद्यार्थीले जानेका सामग्रीहरू, बुझेका सामग्रीहरूमा विद्युतसँग जोडेर हामीले स्विच अन गर्दा के हुन्छ, बत्ती कसरी बल्छ, स्विच अन गर्दा किन पङ्खा चल्यो, स्विच अन नगरी रेडियो किन बज्दैन आदि प्रश्न छलफल गराई अन्त्यमा विद्युतीय उपकरण सञ्चालन गर्न आवश्यक पर्ने शक्तिलाई विद्युत शक्ति भनिन्छ भन्ने निष्कर्षमा पुग्ने भनेको छ। यहाँ थुप्रै क्रियाकलाप गर्न सकिन्छ। कक्षामा विद्यार्थीहरू बसिरहेका हुन्छन्, त्यहाँ फ्यान कक्षामा हुन्छ, स्विच अन गरिदियो, स्विच अफ गरिदियो। अन र अफ गर्दाखेरि पङ्खा चल्ने, अन गर्दा र अफ गर्दा बन्द गर्ने हुन्छ। पङ्खा किन चल्यो, के कारणले गर्दा चल्यो र अफ गर्दा किन बन्द भयो भन्दा त्यहाँ अब विद्युतको करेन्ट प्रवाह भनौँ, करेन्ट प्रवाह भएर त्यो विद्युतीय शक्तिले गर्दा पङ्खा चल्छ र स्विच अफ गर्दा विद्युतीय जुन प्रवाह छ, जुन करेन्टको प्रवाह छ, त्यो के हुन्छ, रोकिन्छ। त्यसले गर्दा पङ्खा बन्द हुन्छ। विद्युतबाट पङ्खालाई चलाउन सकिन्छ भनेर हामीले यहाँ यसरी विद्यार्थीलाई बुझाउन सक्छौँ। विद्युतले गर्दा पङ्खा चल्छ भनेर। त्यस्तै गरेर घरको वासिङ मेसिन हुनसक्छ विद्यार्थी गएर, त्यस्तै गरेर राइस कुकर हुनसक्छ। हामीले त्यसमा स्विच अन गर्दाखेरि भात पाक्ने कुराहरू, स्विच अन गर्दाखेरि कपडाहरू धोएर बाहिर निकाल्ने कुराहरू वासिङ मेसिनबाट, यी कुराहरू हामीले गराइदिइसकेपछि त्यसपछि हामीले अब विद्युत भनेको कस्तो खाले, कस्तो प्रकृतिको वस्तु रहेछ यो भनेर, कस्तो पदार्थ रहेछ अथवा कस्तो वस्तु रहेछ भनौँ, पदार्थभन्दा पनि भनेर विद्यार्थीहरूलाई हामीले बुझाउन हामीलाई त्यहाँनिर सहज हुनेछ। त्यस्तै रेडियोमा स्विच अन गर्ने भनेको छ। यहाँ रेडियोमा अन गर्दाखेरि रेडियो बज्छ, अफ गर्दा रेडियो बन्द हुन्छ। यी सम्पूर्ण कुराहरूले विद्यार्थी त्यहाँ कुनै के न के त्यहाँ वस्तु हुन्छ जसले गर्दा त्यहाँ पुगेर त्यसलाई चलाउँछ, त्यो नपुग्दा बन्द हुन्छ भनेर तिनीहरूको धारणा बसिसकेको हुन्छ र ती उनीहरूको धारणाको आधारमा हामीले विद्युत शक्ति भनेको विद्युतका उपकरणहरू सञ्चालन गर्न आवश्यक पर्ने, विद्युतका उपकरणहरू सञ्चालन गर्न आवश्यक पर्ने शक्तिलाई विद्युत शक्ति भनिन्छ भन्ने निष्कर्षमा पुग्ने भनेको छ। विद्युतीय उपकरणहरूमा अब यहाँ भइसक्यो पङ्खा, टिभीहरू, रेडियोहरू, वासिङ मेसिनहरू, राइस कुकर विद्युतीय उपकरण हुन्। ती उपकरण चलाउनको लागि आवश्यक पर्ने जुन विद्युत शक्ति जुन छ, शक्ति छ, त्यो शक्ति नै के हो भन्दा विद्युत शक्ति भनेर हामीले विद्यार्थीलाई त्यहाँनिर बुझाउनु पर्यो। लास्टमा हामी केमा आउनु पर्यो कन्क्लुजनमा भने विद्युत उपकरण सञ्चालन गर्न आवश्यक पर्ने शक्तिलाई विद्युत शक्ति भनिन्छ भनी निष्कर्षमा आउनु पर्यो। पङ्खा चलाउन के चाहिन्छ? विद्युत चाहिन्छ। विद्युत नभई पङ्खा चल्दैन। त्यस कारणले पङ्खा चलाउन आवश्यक पर्ने शक्ति के हो त? विद्युत शक्ति हो। रेडियो बजाउन आवश्यक पर्ने शक्ति के हो त? विद्युत शक्ति। कि त्यहाँ ब्याट्री जडान गर्नु पर्यो कि त्यहाँ चाहिँ लाइन डाइरेक्ट एसी लाइन जडान गर्नु पर्यो। त्यस्तै राइस कुकरमा हामीले स्विच अन गर्दा के जाने? विद्युत जाने हो। विद्युत शक्ति त्यहाँ ताप शक्तिमा परिणत हुने हो। विद्युत शक्तिले गर्दा राइस कुकरमा त्यहाँ हिट उत्पन्न भएर पाक्ने हो। यस्तो कारणले गर्दा हामी कन्क्लुजनमा पुग्न सक्छौँ, विद्युत उपकरण सञ्चालन गर्न आवश्यक पर्ने शक्तिलाई विद्युत शक्ति भनिन्छ भनेर यहाँ पुग्न सक्नुभयो। यस्ता क्रियाकलापहरू यहाँ थुप्रै बनाउन सक्नुहुनेछ, यही राख्नुपर्छ भन्ने छैन। अब क्रियाकलाप 3 मा पुगेमा विशिष्ट उद्देश्यसँग सम्बन्धित छ। हामीलाई दुईवटा विशिष्ट उद्देश्य भनेर प्रश्नले भनेको छ। त्यसको लागि विद्युत पाठ शीर्षक पश्चात विद्यार्थीहरू निम्न कार्य गर्न सक्षम हुनेछन्। दैनिक जीवनमा विद्युतको उपयोगिताको उदाहरण दिन, विद्युत शक्ति रूपान्तरणको आधारभूत तथ्यहरू बताउन भनेर दुईवटा कुरा यहाँ राखिएको छ। एउटा चाहिँ दैनिक जीवनमा विद्युतको उपयोगिताको उदाहरण दिन भनेर राखिएको छ। विद्युतको कुन कुन कुरामा उपयोगिता हुन्छ भन्ने कुराहरू माथि यहाँ अवधारणामा आइसकेको छ, अलिक सजिलो हुन्छ हामीलाई अब त्यहीसँग जोडेको हुनाले। अर्को विद्युत शक्ति रूपान्तरणको अवधारणा, विद्युत शक्ति रूपान्तरणको आधारभूत तथ्यहरू बताउन, विद्युत शक्ति रूपान्तरणको आधारभूत तथ्यहरू बताउन। हामीले विद्युतको उपयोगिता केमा हुन्छ भनेर हामी थाहा पाउने बित्तिकै त्यहाँ विद्युत कसरी केमा रूपान्तरण हुन्छ भने बताउन सक्छौँ। त्यो एक आपसमा जोडिएका विषयवस्तुहरू भए। अब यसको लागि क्रियाकलाप यस अनुसार तय गराएको छु मैले। विद्यार्थीहरूलाई विभिन्न समूहमा विभाजन गरी विभिन्न उपकरण जडान गरिएको चित्रहरू जस्तै टिभी, पङ्खा, फ्रिज, कम्प्युटर, वासिङ मेसिन, मैले अघि नै भनिसकेँ, ती सम्पूर्ण वस्तुहरू जोडिएको चित्रहरू हामीले प्रस्तुत गर्ने। त्यस्तै गरेर अनि विद्यालयमा नै उपलब्ध भएका, विद्यालयमा उपलब्ध भएका दैनिक जीवनमा प्रयोगमा आउने विद्युतीय उपकरण विद्यालयमा हुन सक्छन्। पङ्खा, त्यहाँ टिभी चलाइएको हुन्छ, त्यहाँ अन्य सामग्री पनि हुन सक्छन्, मोटरहरू हुन्छ, पानीका मोटरहरू हुन्छ, विद्युतीय सामग्रीहरू त्यहाँ पनि रहेका हुन्छन्।
ती सामग्री विद्यार्थी सबैलाई देखाउने, स्विच अन अफ गरेर त्यसलाई चलाउने र बन्द गर्ने विद्यार्थीलाई गराउने, चलाउने र बन्द गर्ने गर्दा सावधानी अपनाउनु पर्ने हुन्छ, किन विद्युतको कुरा हो। विद्यार्थीले दायाँ बायाँ तार चलाउलान्, त्यहाँ स्विच बोर्डमा गएर हातहरू हाल्न सक्छन्, त्यसलाई चाहिँ हामी अलिक सतर्कता अपनाउनु पर्ने हुन्छ। विद्यालयमा नै उपलब्ध भएका दैनिक जीवनमा प्रयोगमा आउने विद्युतीय उपकरणहरू अवलोकन गर्न लगाउने र त्यहाँ भएका उपकरणहरूलाई पालै पालो विशेष सावधानी अपनाई चलाउन र बन्द गर्न लगाउने। स्थलगत अवलोकन पश्चात सबै विद्यार्थीहरूलाई आफ्नो कक्षा कोठामा लैजाने र आफूले देखेका बुझेका कुरामध्ये विद्युतको उपयोगिताका सम्बन्धी तथ्यहरू समूहगत रूपमा चाहिँ प्रस्तुत गर्न लगाउने भनेको छ। विद्यार्थीहरू अब चित्रमा देखाइयो, स्कुलमा भएका सामग्री देखाइयो र उनीहरूले घरमा देखेका सबै सामग्रीको उनीहरूले लिस्ट बनाएर उनीहरूलाई के गर्ने भन्दा अब प्रेजेन्टेसन गर्न अगाडि आएर प्रस्तुत गर्न लगाउने, केमा सामूहिक रूपमा त्यहाँ समूह बनाएको हुन्छ, सामूहिक रूपमा प्रस्तुत गर्न लगाउने। त्यसपछि विद्यार्थीलाई उनीहरूको आफ्नो घरमा भएका विद्युतीय उपकरण र तिनीहरू के का लागि प्रयोग गरिन्छन् भनी पालै पालो प्रस्तुत गर्न लगाउने भनेको छ। लगाइसकेपछि तिनीहरूलाई हामीले यो एउटा उनीहरूले एउटा सूची तयार गर्छन्, त्यसको आधारमा उनीहरूले भन्न सक्छन्। एउटा सानो यहाँ सूची तयार राखेको छु मैले। जस्तै पङ्खा, विद्यार्थी घर पङ्खा हुनसक्छ। पङ्खा के को लागि उपयोग गरिन्छ भन्दा हावाको लागि, गर्मीमा पङ्खा चलाएपछि हावा प्राप्त गर्न सकिन्छ। कम्प्युटर के को लागि प्रयोग गर्न सकिन्छ, त्यहाँ कम्प्युटर टाइप गर्ने हुन्छ, गीत सुन्नको लागि, समाचार हेर्नको लागि, सामाजिक सञ्जालहरू चलाउनको लागि, त्यहाँ थुप्रै मल्टिमिडिया भएको हुनाले धेरै त्यहाँ कार्य हुन्छ कम्प्युटरमा। चार कक्षाका विद्यार्थी जे देखेछन् त्यही तिनीहरूले भन्छन्। त्यो यहाँ लेख लगाउनु होला। मैले यहाँ अलिकति ठाउँ थोरै भएको हुनाले, कन्जस्टेड भएको हुनाले मैले धेरै कुरा यहाँ राखेको छैन। टिभी के को लागि प्रयोग हुन्छ, टिभी हामीले न्युज हेर्नको लागि त्यहाँनिर प्रयोग हुन्छ। विभिन्न किसिमका न्युजहरू हामीले प्राप्त गर्न सक्छौँ, मनोरञ्जनका साधनहरू पनि त्यहाँनिर प्राप्त गर्न सकिन्छ। टिभीमा ती विद्यार्थी बाबु उनीहरूले जानेको कुराहरू भन्छन्। त्यस्तै गरेर फ्रिज के को लागि प्रयोग हुन्छ, तिमीहरू घरमा फ्रिज छ भन्दा फ्रिज चाहिँ अब हामीले खाद्य वस्तुहरू चिस्याएर राख्नु पऱ्यो भने अथवा पानी चिसो खानु पऱ्यो भने उनीहरूले जानेका कुराहरू त्यहाँनिर भन्नेछन्। जे देख्छन् जे बुझ्छन् विद्यार्थीले त्यही भन्ने, त्यही लेख्ने हुन्। र यस्ता थुप्रै सामग्रीहरू विद्यार्थीहरूलाई हामीले लिस्टिङ गरेर टेबलमा प्रस्तुत गर्न लगाउने लगाइयो भने यो जुन हाम्रो यो उद्देश्य छ, विशिष्ट उद्देश्य छ, त्यो विशिष्ट उद्देश्य के हुन्छ, सजिलै प्राप्त गर्न सकिन्छ। अब त्यस्तै गरेर अर्को सेकेन्ड विशिष्ट उद्देश्य छ विद्युत शक्ति रूपान्तरणको अब आधारभूत तथ्यहरू, विद्युत शक्ति रूपान्तरणको आधारभूत तथ्यहरू बताउन भनेको छ। विद्युत शक्ति रूपान्तरणको आधारभूत तथ्यहरू बताउन। अब यसको लागि यहाँ के गरेको छ भन्दाखेरि चारमा मैले अलिक छोटो यहाँ ठाउँ भएन, यहाँ देख्नु भएको छ कन्जस्टेड छ। अब यो मैले एकैचोटि भ्याउनु पर्ने भएको हुनाले यहाँ मेन कुरा मात्रै राखेको छु, यहाँले बुझेर यसलाई अलि विस्तृत गराउनु होला। राइस कुकरमा खाना पकाउँदा विद्युत शक्ति ताप शक्तिमा रूपान्तर हुन्छ लेखेको छु। राइस कुकरमा खाना पकाउँदा यो कसरी पाक्छ, विद्युत शक्ति के भएर पाक्छ, विद्युत शक्तिले डाइरेक्ट ताप दिँदैन, त्यहाँ त तात्छ। त्यही भएर विद्यार्थीहरूलाई पहिला प्रश्न सोध्नुपर्छ, यहाँले प्रश्न यहाँ राख्नुपर्छ। विद्युत राइस कुकरमा भात खाना कसरी पाक्छ, त्यहाँ विद्युत अन गर्दाखेरि त्यो तात्छ, किन तात्छ भनेर विद्यार्थीलाई प्रश्न सोध्दै त्यहाँ विद्युत शक्ति ताप शक्तिमा रूपान्तरण हुन्छ, त्यसले गर्दाखेरि राइस कुकरको भात पाक्छ भनेर विद्यार्थीलाई प्रश्न सोध्दै हामी आन्सरमा जानुपर्छ छलफलमा। मैले यहाँ सिधै लेखेको छु, यहाँले बुझ्नु होला। त्यस्तै गरेर रेडियो बजाउँदा विद्युत शक्ति केमा जान्छ, ध्वनि शक्ति रूपान्तरण हुन्छ। रेडियो बजाउँदा विद्युत त्यहाँ पठाउँदा रेडियो किन बज्छ भन्दा रेडियोले के गर्छ, विद्युत शक्तिलाई ध्वनि शक्तिमा रूपान्तर गर्छ, त्यस कारणले हामीले आवाजहरू त्यहाँबाट सुन्छौँ भन्नु पऱ्यो हामीले। त्यस्तै गरेर कम्प्युटर चलाउँदा विद्युत शक्ति केमा हुन्छ, कम्प्युटरमा ताप शक्तिमा पनि जान्छ, ध्वनि र प्रकाश शक्तिमा रूपान्तरण हुन्छ। त्यहाँ विद्युत शक्ति ताप, ध्वनि र प्रकाशमा रूपान्तरण हुन्छ कम्प्युटरमा। त्यस्तै गरेर पङ्खा चलाउँदा के हुन्छ, विद्युतीय शक्ति केमा घुम्छ, काइनेटिक इनर्जी गति शक्तिमा त्यहाँ परिणत हुन्छ। यसरी एउटा विद्युत शक्तिलाई विभिन्न प्रकारका शक्तिमा रूपान्तरण गर्न सकिन्छ भन्ने विभिन्न प्रश्नहरू सोध्दै छलफल गर्दै हामी केमा पुग्नुपर्छ, निष्कर्षमा पुग्नुपर्छ। यहाँले यस अनुसार आफ्नो निखारपनलाई परिवर्तन गर्दै जानुहोला। यहाँहरूले यसमा वरिपरि रहेर यहाँले थुप्रै क्रियाकलापहरू बनाउन सक्नुहुनेछ। मैले यहाँलाई एउटा इक्जाम्पलको रूपमा मात्रै राखिदिएको हो। तपाईँहरूलाई सफिसियन्ट नहुन पनि सक्छ, यहाँहरू बढी ज्ञान छ भने, तर पनि कक्षा चारमा भएको हुनाले मैले कति जानेछु भन्दा नि कक्षा चारकोलाई कति सिकाउने हो, कक्षा चारकोलाई कति सिकाउने भन्ने कुरा ख्याल गर्नुहोला र त्यही अनुसार यहाँहरूको लेखन शैली अगाडि जाओस् भन्न चाहेँ मैले। आजको यो एपिसोडको म अन्तिममा आइपुगेको। अब अन्त्यमा यहाँहरूले देख्न सक्नुहुनेछ मूल्याङ्कनका लागि दुईवटा प्रश्न निर्माण गर्नुहोस् यहाँनिर भनिएको छ।
अब यहाँ ठाउँ नअटेको हुनाले मैले राखेको छैन, यो सामान्य भइहाल्यो। विशिष्ट उद्देश्यसँग सम्बन्धित रहनेछ मूल्याङ्कनका प्रश्नहरू। हामीले विशिष्ट उद्देश्यहरू के के राख्यौँ त्यो ख्याल गर्नुपर्छ। दैनिक जीवनमा विद्युतको उपयोगिता उदाहरण दिन भनेको छ। दैनिक जीवनमा विद्युतको उपयोगिता भएका दुईवटा उदाहरण दिनुहोस्, दुईवटा उदाहरण लेख्नुहोस् भनेर हामीले अथवा बताउनुहोस् भनेर एउटा प्रश्न यहाँ राख्न सक्यौँ। त्यसै गरेर विद्युत शक्तिका रूपान्तरणको आधारभूत तथ्यहरू, विद्युत शक्तिलाई कुन कुन शक्तिमा रूपान्तरण गर्न सकिन्छ यहाँहरूले बताउनुहोस् अथवा विद्युत शक्ति कुन कुन शक्ति रूपान्तरण गर्न सकिन्छ क्वेसन राख्न सकिन्छ। रेडियोमा विद्युत शक्ति कुन शक्तिमा, रेडियोले विद्युत शक्ति कुन शक्तिमा रूपान्तरण गर्न सक्छ, त्यस्तै गरेर राइस कुकरले विद्युत शक्तिलाई कुन शक्तिमा रूपान्तरण गर्छ, पङ्खाले विद्युत शक्तिलाई कुन शक्ति रूपान्तरण गर्छ भन्ने थुप्रै प्रश्नहरू छन् हामीसँग। तीमध्ये कुनै दुईवटा प्रश्न यहाँ राख्नुहोला। यसपछि क्रियाकलाप 4 पछि मूल्याङ्कनका प्रश्न भनेर यहाँले कुनै यहाँ दुईवटा, यहाँ दुईवटा भनेपछि दुईवटाभन्दा बढी राख्न आवश्यक छैन, राख्न पनि हुँदैन, दुईवटा प्रश्नहरू राख्नुहोला भन्न चाहेँ मैले। यति भन्दै आजको यो एपिसोडबाट म बिदा हुन्छु। यहाँहरूलाई कस्तो लाग्छ यो भिडियो हेरेपछि यहाँहरूले फिडब्याक दिनुहोला। Math Learning with Deep Sir YouTube च्यानललाई यदि मनपर्छ भने सब्सक्राइब गर्दै आफ्ना साथीहरू समक्ष यसको लिङ्कलाई सेयर गर्नुहोला भन्न चाहेँ। नमस्कार।